नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। पछिल्लो 24 घण्टामा नेपालमा 9023 जना कोरोना संक्रमित थपिए। धरान उपमहानगरपालिकामा 27 जना थपिए। नेपाली कांग्रेस सुनसरीले आइसोलेसन सञ्चालनको लागि पार्टी कार्यालयको भवन नगरपालिकाको जिम्मा लगायो। भवन आइसोलेसन वा आवश्यकता अनुसार अन्य प्रायोजनमा प्रयोगमा ल्याइने गरी कार्यालयलाई जिम्मा। सिधुवा शुक्रबारे सडकमा सवारी सञ्चालनमा शास्ति। करिब 3 दशक अघिबाट निर्माण सुरु भएको सडकमा वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै। बीपीमा कर्मचारीहरू आन्दोलित, चारैजना पदाधिकारी र मेट्रोनको कार्यकक्षमा तालाबन्दी। धरान 17का वडाध्यक्ष सहितको टोली कोरोना संक्रमितको घर घरमा संक्रमण भएका व्यक्तिहरूलाई वडाले फलफूल, मास्क र सेनिटाइजर उपलब्ध गरायो। पेटमा टेपले बाँधेर लागू औषध ल्याउने दुईजना युवालाई प्रहरीले पक्राउ। पक्राउ पर्नेमा इटहरी 4 का 24 वर्षीय असीम बस्नेत र सोही ठाउँका 32 वर्षीय पोस्ट कुमार विश्वकर्मा। अब खबर विस्तारमा। पछिल्लो 24 घण्टामा नेपालमा 9023 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशको विभिन्न प्रयोगशालामा गरिएको 19,987 परीक्षणबाट शुक्रबार 9023 जना संक्रमित फेला परेका हुन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 3,77,603 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 2905 जना डिस्चार्ज भएका छन्। यो सँगै निको हुनेको संख्या 2,95,395 पुगेको छ। सोही अवधिमा कोरोनाबाट 50 जनाको मृत्यु भएको मन्त्रालयको तथ्याङ्क छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3579 पुगेको छ। सक्रिय संक्रमित 78,629 छन् भने क्वारेन्टाइनमा 380 जना रहेका छन्। सुनसरी जिल्लामा पछिल्लो 24 घण्टामा 80 जनामा कोरोना संक्रमण देखिएको छ। इटहरी उपमहानगरपालिकामा 42, इटहरी धरान उपमहानगरपालिकामा 27, इनरुवा नगरपालिकामा 2, दुहबीमा 3, हरिनगर गाउँपालिकामा 1, देवानगञ्जमा 4 र बर्जुमा 1 जनामा संक्रमण देखिएको छ। जिल्लामा मृत्यु भएका जम्मा 13 जनामा कोरोना संक्रमण देखिएको छ। सक्रिय संक्रमितको संख्या 1054 पुगेको छ। 156 जना निको भएका छन् भने होम आइसोलेसनमा 1172 जना छन्। संस्थागत आइसोलेसनमा 38 जना छन्। जिल्लाभर हालसम्म 7886 जनामा कोरोना संक्रमण देखिएको छ। नेपाली कांग्रेस सुनसरीले आइसोलेसन सञ्चालनको लागि पार्टी कार्यालयको भवन नगरपालिकाको जिम्मा लगाएको छ। सुनसरी कांग्रेसले इनरुवामा रहेको जिल्ला पार्टी कार्यालयको भवन आइसोलेसन वा आवश्यकता अनुसार अन्य प्रायोजनमा प्रयोगमा ल्याउने गरी नगरपालिकाको कार्यालयलाई जिम्मा दिएको हो। जिल्ला सभापति समेत रहनुभएका प्रदेश 1 का प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले इनरुवामा रहेको जिल्ला पार्टी कार्यालयको भवन नगरपालिकाले आवश्यकता अनुसार प्रयोजनमा ल्याउने गरी जिम्मा दिएको बताउनुभयो। कोइरालाले विषम परिस्थितिमा जनताको स्वास्थ्यको ख्याल गर्नु प्रमुख दायित्व भएको भन्दै पार्टी कार्यालयको भवन नगरपालिकाको जिम्मा लगाइएको बताउनुभयो।
हामीसँग यो नेपाली कांग्रेस जिल्ला कार्यालय समितिको दुईटा हल तलमाथि खाली छ। त्यसलाई अब नगरपालिकाले कसरी प्रयोग गर्न सक्छ, यसलाई अब होल्डिङ सेन्टर बनाउँछ कि आइसोलेसन सेन्टर बनाउँछ कि गर्छ। यो महामारीमा हामीले यो पार्टीको तर्फबाट एउटा सहयोग, एउटा योगदान भनौँ न सानो गर्ने प्रयत्न गरेका हौँ। अब यसलाई कसरी प्रयोग गर्ने त्यो प्राविधिक र नगरपालिका साथीहरू मिलेर, मेयर साथीहरू मिलेर, टोली मिलेर गर्ने भनेर हामीले नगरपालिकाले यो उसको आइसोलेसनको लागि जिम्मा लगाएको।
यसैबीच इनरुवा नगरपालिकाका प्रमुख राजन मेहताले आफ्नो प्रयोग गर्दै आएको सरकारी गाडी नगरवासीको उपचारार्थ प्रयोजनमा एम्बुलेन्सका रूपमा प्रयोग गर्न दिने हुनुभएको छ। मेहताले एम्बुलेन्स अभावको अवस्था आए आफूले प्रयोग गर्दै आएको गाडी नगरवासीको हकमा प्रयोग गर्न दिने गरी बन्दोबस्ती मिलाइएको बताउनुभयो।
मेयरलाई सुविधाको रूपमा गाडी दिएको छ।
हाम्रो पनि निकै व्यस्तता हुन्छ, तर जनताको ज्यानभन्दा ठुलो कुरो होइन। हामी साइकल चढौँला, हिँड्दै जाउँला, सिटी सफारी चढौँला, मागेर चढौँला। र यो महामारीको बेला चाहिँ मैले चाहिँ मेरो आफ्नो गाडी चाहिँ जो असक्षम छ, निसहाय छ, कोभिड-19 को पेसेन्टहरूको लागि, जनताको लागि चाहिँ आजको दिनदेखि दिएको छु।
जसका लागि उहाँले आवश्यकता परेको अवस्थामा 9842057683 नम्बरमा फोन गरी जानकारी गराउन आग्रह गर्नुभयो। यसैबीच बराह क्षेत्र नगरपालिकाका प्रमुख नीलम खनालले समेत आफूले प्रयोग गर्दै आएको गाडी एम्बुलेन्सको प्रयोजनमा प्रयोग गर्ने दिने हुनुभएको छ।
जनतालाई अति आवश्यक परे जनता रहेन, नगर प्रमुख रहने है, अनि मान्छे बाँचेन राजनीति गर्ने। त्यसो भएको हुँदाखेरि यो बाँचा र बचाउको उद्देश्यको खातिर है एम्बुलेन्स लिँदाखेरि एक त दरभाउको कुराहरू पनि आयो, अनि त्यो एम्बुलेन्सलाई दिने पैसा चाहिँ बाँच्यो भने मितव्ययिता पनि अपनाइने भयो, त्यसमा चाहिँ अक्सिजन सिलिन्डर लिन पनि सजिलो हुने भएको हुँदाखेरि हामीले तत्कालीन यहाँ उपलब्ध हुनुभएका वार्ड अध्यक्षज्यूहरू र प्रशासनसँग बसेर, नगरको प्रशासनसँग बसेर यो अर्को व्यवस्था नहुन्जेलीसम्मको लागि नगर प्रमुख र प्रमुख प्रशासकीय अधिकृत चढेको गाडी चाहिँ एम्बुलेन्सको निम्ति प्रयोग गर्न 12 क्षेत्रभरिलाई प्रयोग गर्नको निम्ति उपलब्ध गराइएको।
नगरपालिकाले दिएको जानकारी अनुसार नगर प्रमुख र प्रशासकीय अधिकृतले प्रयोग गर्दै आएको गाडी नगरवासीको सेवामा प्रयोगमा ल्याइनेछ। जिल्लाको पश्चिमी क्षेत्रसँग जोडिने एक मात्र मुख्य सिधुवा शुक्रबारे सडकमा सवारी साधन सञ्चालनमा समस्या हुन थालेको छ। करिब 3 दशक अघिबाट निर्माण सुरु भएको सडकमा वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै आएका छन्। वर्षातमा हिलाम्मे र हिउँदमा धुलाम्मे हुने यो सडक कालोपत्र निर्माणको काम भइरहेको छ। छथरका गाउँ गाउँमा जोडिएका सडकहरू सिमसिम पानी पर्दा समेत सवारी साधन गुड्दैनन्। केही दिन यता परेको वर्षातका कारण सवारी साधन चल्न मुस्किल बन्न थालेको छ। कालोपत्रे सडक निर्माण भइरहेकोले यस वर्ष सवारी साधन सहज रूपमा सञ्चालन हुने आशा थियो, तर वर्षात सुरु भएपछि समस्या जिउका तिउ बनेको स्थानीय डम्बर भट्टराईको भनाइ छ। सडकमा सवारी साधन सहज रूपमा सञ्चालन नहुँदा विभिन्न समस्याहरू भोग्नु परेको सवारी चालकहरू बताउँछन्। आगामी 2079 साल असार मसान्तसम्ममा सम्पन्न हुने गरी 70 करोडमा यो सडकमा निर्माणको काम भइरहेको छ। वर्षातका कारण साना तथा ठूला सवारी साधन सञ्चालनमा समस्या आएको छ। विभिन्न मागहरू लिएर बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका कर्मचारीहरू आन्दोलित भएका छन्। कर्मचारी कल्याण तदर्थ समितिको नेतृत्वमा आन्दोलित कर्मचारीहरूले 4 जना पदाधिकारीहरूको कार्यकक्षमा तालाबन्दी गरेका छन्। उनीहरूले मेट्रोनको कार्यालयमा पनि तालाबन्दी गरेका छन्। कोभिड-19 को भत्ता पारदर्शी गरेर कार्य अनुपातमा सम्पूर्णलाई समान रूपमा वितरण गर्नुपर्ने आन्दोलित कर्मचारीहरूको प्रमुख माग छ। यस्तै गत आर्थिक वर्षमा वृद्धि भएको 20% तलब यथाशीघ्र एकमुष्टले उपलब्ध गराउनु पर्ने, कर्मचारीहरूको आन्तरिक फाइल बढुवा विज्ञापन खोल्नुपर्ने, ज्यालादारी कर्मचारीहरूलाई करार तथा पर्फर्मेन्स करार गर्नुपर्ने, कर्मचारी कल्याण समाजको निर्वाचन तत्काल गर्नुपर्ने माग राखेर कर्मचारी तदर्थ समिति आन्दोलनमा उत्रिएको हो। वैशाख 14 गते नै 5 बुँदे माग राखेर ज्ञापन पत्र बुझाए पनि व्यवस्था गरेकोले बाध्य भएर आन्दोलनमा उत्रनु परेको तदर्थ समितिका संयोजक राजन कोइरालाले बताउनुभयो। कोभिड उपचारमा खटिएका जुनियर कर्मचारीहरूले जोखिम भत्ता असमान तरिकाले वितरण गरिएको, कतिपयले गत वर्षकै भत्ता नपाएको, कोभिड अस्पतालमा खटिएकाहरूलाई क्वारेन्टिनमा राख्ने व्यवस्था नगरी घरमा नै पठाउने गरेको भन्दै आन्दोलित कर्मचारीहरू आक्रोशित छन्। धरान उपमहानगरपालिकाका वडा नम्बर 17 का वडा अध्यक्ष सूर्यबहादुर भट्टराई मनोज स्वास्थ्यकर्मी सहितको टोली लिएर कोरोना संक्रमण भएका व्यक्तिहरूको घर घरमा पुग्नु भएको छ। संक्रमण भएका व्यक्तिहरूलाई वडाले फलफूल, मास्क र सेनिटाइजर उपलब्ध गराएर भेट्न पुग्नु भएको थियो। प्रत्यक्ष रूपमा उपस्थित भएर बिरामीको अवस्था बुझी सम्पूर्ण उपलब्ध औषधिहरू सेवन गर्न अनुरोध गर्दै अप्ठ्यारो परेको खण्डमा वडामा सम्पर्क गर्न समेत आग्रह गर्नुभएको छ। धरान 17मा हालसम्म जम्मा 7 जना संक्रमित रहेको पाइएको छ। कोरोना विरुद्धमा सचेत र सजग रहन आम वडावासीलाई आग्रह गर्दै कोरोना रहन्जेल कोरोनाको कारण केही समस्या परेको खण्डमा वडालाई सम्पर्क गर्न समेत वडाध्यक्ष भट्टराईले आग्रह गर्नुभयो।
7 नम्बर वाडाभित्र रहेका सङ्क्रमितहरूलाई प्रत्यक्ष भेटघाट गर्ने, वाडाले चाहिँ नि सेनिटाइजर, मास्क चाहिँ नि सङ्क्रमितको घरसम्म पुर्याउने, फलफुलहरू पुर्याउने, उहाँहरूलाई चाहिँ भेटेर उहाँ आत्मबल चाहिँ नि आत्मविश्वास चाहिँ नि बलियो बनाउने, उहाँहरूलाई चाहिँ नि केही समस्या परेमा वाडाको जनप्रतिनिधि कर्मचारीसँग सम्पर्क गर्ने खालको वातावरण बनाउने, हाम्रा स्वास्थ्यकर्मीहरूलाई फिजिकल रूपमा उहाँ त्यहाँसम्म सङ्क्रमितको घरसम्म लगेर चाहिँ नि कोभिड हुँदा के खान मिल्छ, के खान मिल्दैन, स्वास्थ्यका मापदण्ड कसरी अपनाउनुपर्छ भन्ने कुरामा जानकारी गराउने सम्मको कार्यक्रम हामीले आजबाट सुरु गरेका छौँ। यो निरन्तर चाहिँ जबसम्म चाहिँ नि कोभिड रहन्छ, जब सङ्क्रमित रहन्छन् तबसम्म यसलाई 7 नम्बर वाडाले चाहिँ नि यो कार्यक्रमलाई चाहिँ नि अगाडि बढाउन लागेको छ।
प्रत्यक्ष रूपमा वडाका जनप्रतिनिधिहरूको उपस्थितिले बिरामीको मनोबल उच्च हुने र स्थानीय सरकार अभिभावक हो भन्ने भावना समेत जगाउन यो अभियान जारी राख्ने अध्यक्ष भट्टराईले बताउनुभयो। हाल कोरोना भाइरसको नयाँ भेरिएन्ट तीव्र गतिमा फैलिरहेको छ। पछिल्लो समय नेपालमै पनि महामारीको रूपमा यसले मानवीय क्षति गराइरहेको छ। धरानमा पनि कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दो अवस्थामा छ। प्राय वडाहरू बन्द रहे पनि अति आवश्यक कामहरू वडाले गरिरहेको वडा सचिव शिशिर श्रेष्ठले बताउनुभयो। पेटमा टेपले बाँधेर लागू औषध ल्याउने दुईजना युवालाई प्रहरीले पक्राउ गरेको छ। सशस्त्र प्रहरी बोर्डर आउटपोस्ट बीओपी दरैयाका प्रमुख सशस्त्र प्रहरी निरीक्षक दिलबहादुर पन्तको टोलीले लागू औषधसहित दुईजना युवालाई पक्राउ गरेको हो। सशस्त्र प्रहरीले इटहरी 4 का 24 वर्षीय असीम बस्नेत र सोही ठाउँका 32 वर्षीय पोस्ट कुमार विश्वकर्मालाई भारतदेखि ल्याइएको लागू औषधसहित विराटनगर 16 मुसारी टोलदेखि पक्राउ गरेको हो। पक्राउ परेका मध्ये विश्वकर्माको साथबाट कम्बरदेखि माथिको भागमा टेपले बाँधेर लागू औषध ओसार पोसार गरेको भेटिएको थियो। सशस्त्र प्रहरीले पक्राउ परेका दुवैजनालाई आवश्यक कारबाहीको लागि इलाका प्रहरी कार्यालय रानी विराटनगरमा बुझाएको छ। उदयपुरको कटारी नगरपालिका 11 हर्दिनी भिरबाठी टिकटक बनाउने क्रममा लडेर एकजनाको मृत्यु भएको छ। धरानबाट ओखलढुङ्गातर्फ जाँदै गरेको ना 1 6 3370 नम्बरको सुमो आज बिहान 9:45 बजे हर्दिनी भिरमाथि सडकमा बिग्रिएको र सोही सुमोमा सवार रहेका धरान 5 का 18 वर्षीय सुभाष परियार सुमोबाट ओर्लिएर टिकटक बनाउने क्रममा भिरबाट लडेर गम्भीर घाइते भएकोमा उपचारको लागि कटारी अस्पताल लैजाने क्रममा बाटोमा नै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय उदयपुरले जनाएको छ। घटनास्थलमा प्रहरी टोली खटिगई थप अनुसन्धान भइरहेको इप्रका उदयपुरले जनाएको छ। इलाम नगरपालिका 5 ओख्रेका 32 वर्षीय मिलन अधिकारीको रुखबाट लडेर मृत्यु भएको छ। आज बिहान 9 बजेको समयमा घर नजिकै रहेको खन्यु जातको रुखमा चढेर घाँस सार्ने क्रममा अचानक सोही रुखबाट लड्दा अधिकारीको घटनास्थलमा नै मृत्यु भएको प्रहरीले जनाएको छ। घटना सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय इलामले जानकारी दिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। पछिल्लो 24 घण्टामा नेपालमा 9023 जना कोरोना संक्रमित थपिए। धरान उपमहानगरपालिकामा 27 जना थपिए। नेपाली काङ्ग्रेस सुनसरीले आइसोलेसन सञ्चालनको लागि पार्टी कार्यालयको भवन नगरपालिकाको जिम्मा लगायो। भवन आइसोलेसन वा आवश्यकता अनुसार अन्य प्रायोजनमा प्रयोगमा ल्याइने गरी कार्यालयलाई जिम्मा। सिधुवा शुक्रबारे सडकमा सवारी सञ्चालनमा शास्ति। करिब 3 दशक अघिबाट निर्माण सुरु भएको सडकमा वर्षेनी यहाँका नागरिकहरूले समस्या भोग्दै। बीपीमा कर्मचारीहरू आन्दोलित, चारैजना पदाधिकारी र मेट्रोनको कार्यकक्षमा तालाबन्दी। धरान 17 का वडाध्यक्ष सहितको टोली कोरोना संक्रमितको घर घरमा संक्रमण भएका व्यक्तिहरूलाई वडाले फलफूल, मास्क र सेनिटाइजर उपलब्ध गरायो। पेटमा टेपले बाँधेर लागू औषध ल्याउने दुईजना युवालाई प्रहरीले पक्राउ। पक्राउ पर्नेमा इटहरी 4 का 24 वर्षीय असीम बस्नेत र सोही ठाउँका 32 वर्षीय पोस्ट कुमार विश्वकर्मा।
हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।